गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति तपाईँको आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। स्वर्णिमानी आभाले लपक्कै पोतिएको यो सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी तपाईँको लागि अझ धेरै शुभ रहोस्, शुभ पल लिएर आओस्, शुभ फल लिएर आओस्। प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। विश्वका विभिन्न ठाउँहरूबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ। यो ओएस नेपालको फेसबुक लाइभ पेजमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन। यहाँहरूले हाम्रो वेबसाइटहरू www.osnepal.com login गरेर हाम्रो वेबसाइटहरू भिजिट गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ हार्दिक चाहिँ शुभकामना। तपाईँको शुभ दिन, शुभ पल, शुभ घडी यहाँको शुभ रहोस्, मङ्गलमय रहोस्। भगवानसँग प्रार्थना गर्दै यहाँलाई स्वागत गर्न चाहन्छु। स्वास्थ्यमा पूर्ण रूपमा म स्वस्थ भइसकेको त छुइनँ। कार्यक्रममा मेरो स्वास्थ्यको कारण केही त्रुटि हुन गयो बिचमा भने म सुरुमै माफी माग्न चाहन्छु यहाँहरू समक्ष है। जिन्दगी यस्तै हो, हामी अरूको भरोसामा कहिलेकाहीँ बाँच्दिने गर्छौँ। एउटा चितुवा रहेछ अनि चितुवाको बच्चा सानै थियो, शिकार गर्नको लागि भनेर निस्किएछ है। शिकार गर्नको लागि भनेर निस्कियो, बाटोमा एउटा बाँदरले भेटेछ। अरे बाबु, कहाँ जाँदैछौ तिमी? बाँदरले सोधेछ। बाँदरको उत्तरमा चितुवाको बच्चाले भनेछ, बाँदर मामा, म शिकार गर्नको लागि निस्केको। बाँदरले भनेछ, कता शिकार गर्नु निस्केको, सानो छौ, यदि सानोमा घरमा गएर मामुले शिकार गरेर ल्याएको चिजहरू खाएर बस्छ, तिम्रो अहिले शिकार गर्ने बेला होइन बाबु। निराश भएछ चितुवाको बच्चा, फर्केर गएछ आफ्नै गुणमा, गुफामा। त्यसपछि भोलिपल्ट पनि निस्किएछ शिकार गर्नुको लागि भनेर। बाटोमा अर्को एउटा चाहिँ बाघले भेटाएछ। बुढो बाघले भनेछ, कता हिँड्यौ बाबु? बाघ दाइ, म त शिकार गर्नुको लागि भने पनि निस्केको त। बाघले पनि भनेछ, बाबु तिम्रो अहिले शिकार गर्ने बेला भएको छैन, जाऊ घरमै गएर बस्छ। फेरि निराश भयो, फर्क्यो। भोलिपल्ट फेरि गयो, जाँदै त्यो बाटोमा हात्तीलाई भेट्यो। हात्तीले भन्यो, कता हिँड्यौ त बाबु? उसले भन्यो, शिकार गर्नको लागि हात्तीजी। हात्तीले भन्यो, बडो राम्रो विचार, सानैमा तिमी उत्तम काम गर्न लागेछौ, जाऊ शिकार गर, तिमी अवश्य सफल हुन्छौ, मेरो पनि तिमीलाई शुभकामना छ, मेरो पनि तिमीलाई आशीर्वाद छ। त्यति भनिसकेपछि ऊ बडो खुसी भयो अनि शिकार गर्नको लागि निस्क्यो। शिकार गरेर पनि आयो, हरिणको बच्चा मारेर ल्यायो। शिकार बन्न पनि अथवा शिकार गर्न पनि ऊ सफल भयो। हाम्रो जिन्दगीमा मैले भन्न खोजेका यी कुराबाट हामीले तीनवटा कुरा सिक्न सक्छौँ यो कहानीबाट। हाम्रो जिन्दगीमा शब्दहरू नै महत्त्व राख्छ। शब्दले हाम्रो जीवनमा धेरै महत्त्व राख्छ। दुवै दिन चितुवा उही थियो, जोस उही थियो, जागर उही थियो, फुर्ती उही थियो, ताकत पनि उही थियो चितुवासँग। तर जुन दिन उसलाई कसैले प्रोत्साहन गरिएन, ऊ निरुत्साही भयो, असफल भयो। जुन दिन उसलाई प्रोत्साहन गरियो, ऊ सफल भयो। यो कहानीले हामीलाई तीनवटा कुरा सिकाउँछ। हाम्रो प्रयास हुनु पर्यो कि हामीले आफ्नो शब्द कसैलाई भन्छौँ, कसैलाई शब्द प्रयोग गर्छौँ, कसैले तपाईँसँग केही राय सल्लाह सुझाव माग्छ अथवा तपाईँ कसैसँग केही बोल्दै हुनुहुन्छ, बोल्दाखेरि उसलाई प्रोत्साहन गर्ने शब्दहरू बोल्नुहोस्। कसैलाई हतोत्साही गर्ने, निरुत्साही गर्ने शब्दहरू प्रयोग नगरौँ हामी अर्काको जीवनमा पनि। पहिलो पाठ हामीलाई यो सिक्न मिल्छ यो कथाबाट। दोस्रो कुरा के हुन्छ, हामी यस्तो व्यक्तिबाट बचौँ जो सधैँ नकारात्मक सोच्छन्। तपाईँको छिमेकी, तपाईँको साथी छेउछाउमा जानुहुन्छ, हो म त हेर्न सधैँ बिरामी हुन्छु, म त अब मर्छु होला, म त जीवनमा केही गर्न सक्दिनँ, आइज है बसौँ यत्तिकै, अब जिन्दगी त यस्तै हो। यस्तोसँग होइन, हेर केही गर्नुपर्छ जीवनमा, हतोत्साही हुनु हुँदैन, जीवनमा त अगाडि बढ्नुपर्छ। सकारात्मक सोच, सकारात्मक खा, सही व्यक्तिको, सही साथीको छनौट गरौँ, सङ्गत गर्नुहोस् जो सकारात्मक दृष्टिकोण राखोस्, जसले तपाईँको नकारात्मक कुरालाई पनि हटाएर तपाईँलाई पनि सकारात्मक बनाउन सिकाओस्। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी आफैसँग के कुरा गर्छौँ, हामी आफैबाट के कुरा सिक्छौँ, यसको सबैभन्दा बढी चाहिँ ध्यान राख्नुपर्छ। हामी आफूले आफूलाई के सोच्छौँ? चितुवाले म चितुवा हुँ भनेर चिन्न सक्नु पर्यो, बाँदरले म बाँदर हुँ भनेर चिन्न सक्नु पर्यो। आफ्नो हैसियत, आफ्नो मन, आफ्नो तन, आफ्नो धन, आफ्नो जीवन, आफ्नो परिवार, यी सबैलाई ध्यानमा राख्न सक्नु पर्यो। शब्दमा धेरै ताकत हुन्छ, शब्द धेरै शक्तिशाली चिज हो। शब्द नै हाम्रो विचार बन्ने गर्छ। त्यसैले यी शब्दहरूलाई यहाँले विचार गर्नुहोस्।
धन्यवाद छ, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई पनि। हाम्रो छत्रजी, रामजी, सुजनजी, जोपाजी, अमृतजी, राम, प्रीति, भीम, राईदिल हुनुहुन्छ, थापाजी, विवेकजी, हाम्रो बाबुरामजी हुनुहुन्छ, दिल्लीजीले, सुरज, विष्णु, याम, दीपक, मङ्गोलियन माइलो, दिनेश बोहराजी यस हुनुहुन्छ, हर्क बहादुर, मङ्गोलियन बलराम, हाम्रो झरनाजी, हर्क, रामकुमार, आदित्य, प्रकाश, गोल्डिजर हुनुहुन्छ, चन्द्रजी है, चक्रपन्त हुनुहुन्छ, रिन्तु, दिपा, युवराज, हाम्रो भूपेन्द्र, अनिल, हाम्रो काइला गोले घोले लेख्नु भएको छ, मिलनजीले, प्रेमजीले, लेखनाथजी, शुक्रबहादुर सबै म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको म्यासेजको लागि। अब भने हामी यहाँहरूको राशिफलतर्फ लाग्न चाहन्छौँ। जिन्दगी यस्तै हो है। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 20 गते शनिबार, इस्वी सम्वत सन् 2017 जुन महिनाको 3 तारिक रहेको छ। नेपाल सम्वत 1937 साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु श्री शाके 1938 ज्येष्ठ शुक्ल पक्षको आज तिथि रहेको छ नवमी। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, यहाँहरूकै ग्रह गोचर हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको आजको राशिफल। सरी, यहाँ माफ गर्नुहोला, मलाई पनि अलिकति रुगाखोकीले सताइरहेछ है। पहिलो राशि मेष राशि र गाला सुन्नेकै छ। Thank you. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। गुड मर्निङ यहाँलाई पनि धनजी। रामप्रसाद अधिकारीजी, तपाईँको पनि नाम आइहाल्छ नि। तातो पानी पिएको हो देवबहादुरजी। ल धन्यवाद छ यहाँहरूलाई। पहिलो राशि मेष राशि। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। आजको दिन मेष राशि। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। आज आफन्त तथा मामली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन खुसी रहनेछ। त्यस्तै गरेर आज आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य मौसमी रोगको प्रकोप भने देखिन सक्छ। 1 र 7 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ है फेरि पनि एकपटक। र मैले तपाईँसँग सुरुमै माफ मागेको थिएँ, बिचमा मेरो स्वास्थ्यको कारण मलाई खोकी लाग्यो भने माफ गर्नुहोला भनेर। दोस्रो राशि वृष राशि। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गहरूका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने आज तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुरा गरेर समय व्यतीत गर्न सक्नुहुनेछ। यहाँले आज मन खुसी रहनेछ। चिट्ठा पर्ने तथा विदेशी मानिसबाट यहाँलाई विशेष मानिसबाट उपहार पाइने योग पनि रहेको छ। सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन लाभ हुन सक्छ यहाँलाई। 2 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हस्, thank you Somrajji. म किन रिसाउनु र तपाईँ चाहिँ नरिसाउनुहोस् भनेको। धन्यवाद छ यहाँहरूलाई। तेस्रो राशि मिथुन राशि। हस् शिवजी। मिथुन राशि, आज तपाईँको राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। त्यस्तै गरेर आज सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ भने आजको दिन समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। त्यस्तै गरेर आज तपाईँलाई ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला। त्यस्तो होइन एमजी, बुद्धि बङ्गारो आएको छ त्यही भएर सुन्नेको है, झापट कसैले हानेको छैन मलाई। खेम कमल मुस्कान लिम्बू हुनुहुन्छ हाम्रो याम कुँवरले लेख्नु भएको छ। प्रिन्स पुरुषोत्तम धर्मराज हुनुहुन्छ, खेलमान दीपक ज्ञान कमल, धन्यवाद निर्दोषी, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। अमुद रोमन लोचन हाम्रो जेबिएल लिम्बू हुनुहुन्छ, राजु, पवित्रा, सिमरन, बहादुर बुद्ध, सन्देशजी, एमडीजी, घनश्यामजी, प्रिन्सजी, एसपी प्रवीण हुनुहुन्छ, सोमराज सिलवाल, बादल, नरेन्द्र सिंह, हाम्रो अनिल, करण, प्रिन्स, हरि, सरु, हेन्सी राजा, लोकेन्द्र, राजन, विराज, धेरैले म्यासेज लेख्नुभएको छ। बालकृष्णजी, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद रहेको छ। हामी राशिफलतर्फ छौँ। कर्कट राशि चौथो राशि है त। कर्कट राशि आज वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। आज मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ यहाँलाई। त्यस्तै गरेर आजको दिन छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्नुहोला, यहाँलाई सहज हुनेछ। खैरो रङ राम्रो छ, उत्तर दिशा यहाँलाई राम्रो, 4 र 9 शुभ अङ्क भने यहाँले कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। यदि हजुरको राशि सिंह रहेको छ भने तपाईँको वक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सक्नुहुनेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन पनि प्रसन्न रहनेछ। आज नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। रातो रङ शुभ रङ, पश्चिम दिशा राम्रो छ। 1 र 5 शुभ अङ्क। ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। जिग्रीजी हेर्नु होला, एकैछिनमा रेकर्डेड हुन्छ कार्यक्रम। हामी कन्या राशितर्फ छौँ है। आज सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। समस्याका प्रखालहरू बिस्तारै बिस्तारै ढल्दै जानेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो रहनेछ। आज राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जागर बढेर आउनेछ। कन्या राशिलाई हरियो रङ राम्रो छ। उत्तर दिशा शुभ दिशा, 3 र 6 शुभ अङ्क। ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलतर्फ छौँ। छैटौँ राशि सकिसकेको छ। अब पालो तुला राशिको। आज तुला राशि लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। आजको दिन स्वास्थ्यमा समस्या, उपचार खर्च बढ्न सक्छ, ध्यान लिनुहोला। आफन्त तथा अग्रज व्यक्तित्वसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। आज पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि नै बढी समय दिनुपर्नेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद हाम्रो निर्मल जितबहादुर जी, पुष्करजी, सोमराजजी है, सरोज डम्मरजी, बोल्नुपर्छ बोली भन्नुभएको छ, दिवाकर, सृष्टि, सञ्जीव, हर्क, राम, विकास, हाम्रो युद्ध लेख्नु भएको छ, बोहरा काजीमान हुनुहुन्छ, आकाशजी, शिल्पा, भुजन, सबैलाई धन्यवाद, निसुम हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद है त। वृश्चिक राशितर्फ म लाग्दैछु। वृश्चिक राशि यदि हजुरको रहेको छ भने आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आज पढाइ लेखाइमा तपाईँको प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू पनि खुसी रहनेछन्। यहाँसँग भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ धनु राशितर्फ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ।
निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। आजको दिन धनुराशि मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। अलिकति नेटमा समस्या आइरहेको छ। गीत सङ्गीतमा आज तपाईँलाई विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। म पहिला राशिफल भन्छु अनि तपाईँहरूसँग एकछिन कुरा गर्छु है त। मकर राशि रहेको छ, किनकि कतिखेर नेट जान्छ नि थाहा नै हुँदैन कि यहाँनिर। मकर राशि उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न यहाँलाई सहज हुनेछ। टाढिएका मित्र भेटघाटले आज नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह।